नमस्कार, म सुरेन प्रधान, सिलगढी भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनको म महासचिव। हामी भूतपूर्व सैनिक सङ्गठनबाट यहाँनिर आज उभिएका छौँ। यो विशेष के भने यो मेथीबारी पेट्रोल पम्पबाट लिएर सुकनासम्म जुन यो बाटो वाइडनिङ गरिँदैछ, यसलाई चौडा गरिँदैछ, यो एकदमै राम्रो पहल हो। अहिले हामीले एनएच को जो एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्छ देवव्रत ठाकुर सर, उहाँसँग पनि बात गरेर आयौँ। दुःख लाग्दो कुरो यो बिचमा रुख छ पुरा, यो रुख चाहिँ काटिँदैन अरे। फरेस्टले यो फरेस्टको क्लेम गर्दैछ भन्दैछ एनएचको एक्जिक्युटिभ इन्जिनियरले। तर अहिले कुरा बुझ्दा फरेस्टको पिलर यहाँ छ, यो फरेस्टको पिलर रहेछ होइन, त्यसलाई पनि देखाइदिउँ। यो फरेस्टको पिलर हो, यहाँदेखि पछाडि मात्रै फरेस्ट हो र यसलाई चाहिँ अब काटिदिनुपर्छ भन्ने हाम्रो पहल छ। र म हाम्रो बिहान मात्र मैले हाम्रो यहाँको एमएलए आनन्दमय बर्मनजीसँग बात गरेको छु। आज मैले राजु विष्टजीसँग पनि बात गर्नेछु, बिहान डिएम म्याडमसँग पनि बात गरेको छु र अहिले हामी डिएफओसँग पनि बात गर्नेछौँ। र उहाँहरूलाई हाम्रो एउटै रिक्वेस्ट छ जनताको पक्षमा, यो रुख पनि काटिदियो भने चाहिँ यहाँ एकदमै सुनमा सुगन्ध हुन्छ, यो रोड एक्सटेन्सनको एउटा अर्थ खुल्छ, नभए चाहिँ यसले त्यति फाइदा हुँदैन भनेर म सम्पूर्ण एडमिनिस्ट्रेसनलाई नै रिक्वेस्ट गर्न चाहन्छु कि यो रुखलाई चाँडोभन्दा चाँडो काटेर यो रोड वाइडनिङ भइदियो भने सबैको सुविधाको लागि हुनेछ भन्ने मेरो सबैलाई हाम्रो भूतपूर्व सैनिक अर्धसैनिक सङ्गठन सिलगढी डिभिजनको पक्षमा हामी सबैलाई बिन्ती गर्दछौँ। धन्यवाद।